मधेसतिर त ती गधाहरू पनि छोडिएका हुन्छन्, गधाहरू आउँछन्, नमस्कार। जे आउँछन्, साँड आउँछ अगाडि, नमस्कार साँडे गोरु, हैन? अगाडि साधु सन्त आउँछन्, नमस्कार गर्नुहुन्छ, राधे राधे भन्नुहुन्छ, महादेव भन्नुहुन्छ। यसरी क्रम बित्दै थियो बित्दै थियो। त्यस्तै हुँदाखेरि सप्तर्षिले विचार गर्नुभएछ, सप्तऋषिहरू, हैन? सप्तऋषिले विचार गर्नुभएछ, जाउँ हामी पनि गङ्गा स्नान गरेर आउँ। गङ्गा स्नान गर्नको निमित्त जाँदै हुनुहुन्थ्यो, बाटोमा ती ब्राह्मणको कुटी, नमस्कार गर्नुभयो, महादेव भन्नुभयो। सप्तऋषिले सो हात गरेर आयुष्मान भव, आयुष्मान भव, आयुष्मान भव, सातजना ऋषि हुनुहुन्थ्यो नि त सप्तऋषिहरू, सातैजनाले आयुष्मान भव, आयुष्मान भव, आयुष्मान। अब ब्राह्मणजीले भन्नुहुन्छ, हे ऋषिवर, हे साधु सन्त, हे महात्मा, चिन्नु भएको छैन सप्तर्षि भनेर। यसो भेष हेर्नुहुन्छ, वेशभूषा हेर्दा गेरुवा वस्त्र धारण गर्नुभएको छ, सन्तको भेषमा हुनुहुन्छ। तपाईँले आशीर्वाद त दिनुभयो, तर एउटा कुरा भनौँ भनेको भन्नुहोस् न, तपाईँहरू सातजनाले आशीर्वाद दिनुभएको छ, तर मेरो पुत्रको आयु अब आज छोडेर केवल 2 दिन बाँकी छ। ओहो, अप्ठ्यारो कुरा पो गर्नुभयो त, कसरी भन्दा महादेवले दिनुभएको आयु हो, उसको मृत्यु अवश्य हुन्छ भन्दाखेरि सप्तर्षिहरूलाई पसिना छुट्यो। अब हेर्नुहोस्, अब हामीले दिएको आशीर्वाद, त्यो आशीर्वाद के भयो त भन्दाखेरि काम गरेन नि त आशीर्वादले। भोले बाबाको वचनलाई काट्न सक्दछ त? सकेन। त्यस पछाडि अब आशीर्वाद के गर्नुभयो त भन्दाखेरि आशीर्वाद त दिइहाल्नु भयो, समस्या आयो नि त, त्यसलाई फर्काउन पनि मिलेन। अब समस्या निस्क्यो, समस्या जहाँ त्यहाँ समाधान। सप्तर्षिले के गर्नुभयो त भन्दाखेरि सिधा लिएर जानुभयो कहाँ? ब्रह्मलोकमा, ब्रह्माजीको स्थानमा लिएर जानुभयो। त्यो बालकलाई पनि लिएर जानुभयो। उहाँ लगिसकेपछि ब्रह्माजीले पनि आफ्नो आसनमा हुनुहुन्थ्यो, सप्तर्षिलाई देख्नुभयो, आयुष्मान भवः, यशस्वी भवः आशीर्वाद दिनुभयो। अन्तिममा पछाडि थिए, सप्तर्षिको पछाडि को थिए त भन्दाखेरि एकजना साना बालक, तिनलाई पनि आशीर्वाद दिनुभएछ, आयुष्मान भवः। सप्तर्षिले भन्नुभयो, हे ब्रह्माजी, तपाईँले आशीर्वाद त दिनुभयो, तर हामी सात सप्तर्षि त छँदैछौँ, तर यो पछाडि सानो बालक छ नि, त्यो सानो बालकको आयु अब केवल 2 दिन मात्र बाँकी छ भन्दा अब ब्रह्माजीलाई पनि परे सङ्कट, कसरी उसको 2 दिन आयु छ भन्दा यिनका पिताजीले चाहिँ भोले बाबाको तपस्या गर्नुभएको थियो। यिनका पिताजीले चाहिँ भोले बाबाको तपस्या गरेर यिनले भोले बाबाले यिनलाई आशीर्वाद दिएको थियो, केवल 5 वर्षको आयु, अब 5 वर्ष पुग्न केवल 2 दिन मात्र बाँकी छ। तब के गर्ने? ब्रह्माजीलाई पनि अब छुट्यो पसिना, आशीर्वाद दिइहाले नदिउँ त, अब त्यो दिएको आशीर्वाद वापस पनि मिल्दैन, हैन। अब जानु पर्यो सिधै भगवान शङ्करजीकैमा, भोले बाबाकोमै लिएर जानुभयो। किनभने जसले आयु निर्धारण गरेको छ उसैकोमा लिएर गएपछि त त्यो समस्याको समाधान हुने भयो नि, हैन? सिधा लिएर जानुभयो कैलाश। कैलाशमा पुगेपछि सबैजनाले ब्रह्माजी हुनुहुन्छ, सप्तर्षि हुनुहुन्छ, अनि त्यो बालक पनि छ। त्यहाँ पुर्याउँदा केवल एक दिनको आयु बच्यो। ब्रह्माजीकोमा पुग्दा 2 दिन, सप्तर्षिहरूले भेट्दा 3 दिन थियो नि त हैन। अब शङ्करजी कैलाशमा लिएर जानुभयो। शङ्करजीको स्थानमा प्रातःकालीन बिहानीको समयमा पुर्याउनु भएछ। अब भोले बाबा पनि आशीर्वाद दिन के कम, गएपछि नमस्कार गर्नुभयो, हर हर महादेव, आयुष्मान भव, आयुष्मान भव, सबैलाई आशीर्वाद दिनुभयो। यसरी आशीर्वाद दिँदै दिँदै जाँदाखेरि त पछाडि सानो बालक पनि छ एउटा, आयुष्मान भव। सप्तर्षिले भन्नुभयो, रोकिनुहोस् एकछिन, तपाईँको आशीर्वाद दिन। आयुष्मान भव भनेर आशीर्वाद त दिनुभयो, मेरो बात सुन्नुहोस् भन्नुभयो। के बात छ त भन्दाखेरि यो बालकको आयु केवल एक दिनको छ, त्यो पनि बिहानको 8-9 बजिसक्यो। अब भन्नुहोस् राधे राधे। कसरी चाहिँ एक दिनको आयु भयो त भनेर सम्पूर्ण वृत्तान्त, पहिला ब्राह्मणले तपस्या गरेदेखिको वृत्तान्त सुनाइदिनु भयो। भोले बाबा मुस्कुराउनु भयो, गडबडी त मैले गरेछु। अनि भन्नुभयो, ठिक छ, तपाईँहरूले लिएर आउनुभयो, अब सङ्कटमा परे पनि जेमा परे पनि मै झेल्छु, तपाईँहरू जानुहोस्। ब्रह्माजीलाई पठाइदिनु भयो ब्रह्मलोक, जानुहोस् तपाईँ ब्रह्माजी, पाउ कष्ट गर्नुभएको थियो, लाग्नुहोस् आफ्नो गन्तव्यतर्फ। सप्तर्षिहरूलाई पनि जानु आफ्नो लोक, सप्तर्षिको लोकतर्फ जानुहोस् तपाईँ, यो बालकलाई यहीँ छोडिदिनुहोस्। छोडिदिनु भयो। बालकलाई भन्नुभयो, के भन्नुभयो त भन्दाखेरि, बाबु ओ त्यहाँ हेर त सानो शिवलिङ्ग छ, त्यहाँ गएर ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्र जप गर्दै गर्दै बस्नु, तिमीलाई सङ्कट आउँदैन। भोले बाबाले भन्नुभयो। त्यो बालकले पनि त्यसै गर्यो बिचरा बाबुले गयो सानो शिवलिङ्गको अगाडि बसेर ओम नमः शिवाय, ओम नमः शिवाय इत्यादि जप गर्न लागे। जब 5 वर्ष पुगेको अन्तिम घडी आयो, त्यति बेला यमराजले यमदूत पठाइदिनु भयो। कहाँ? कैलाशमा। अब यमदूतहरू आएर जस्तो स्पर्श गरेका थिए, त्यति बेला नमः शिवायको जप गर्दै गर्दै के हुनुभयो, के भयो त ती बालक भने यत्तिकै नतमस्तक भएर शिवलिङ्ग अगाडि लडे। जस्तो यमदूतहरूले स्पर्श गरे, त्यस पछाडि त्यो सानो शिवलिङ्गबाट साक्षात् शङ्करजी अवतीर्ण हुनुभयो। बोले शङ्कर भगवान की। भोले बाबा त्यहीँबाट उत्पत्ति हुनुभयो। अनि भन्न लाग्नुहुन्छ, तिमीहरू को हो भन्दाखेरि हामी यमराजका दूत हौँ। ए दूत हौ, ठिक छ। तिमीहरूको मालिक को हो? यमराज। बोलाउ जाऊ यमराजलाई गएर। यमराजलाई बोलाउनु भयो भोले बाबाले। यमराज आए, नमस्कार गरे भोले बाबालाई। अब भन, यो बालकलाई किन तिमीले स्पर्श गर्यौ भन्दाखेरि यसको 5 वर्षको आयु निर्धारण भएको थियो, त्यसैले गर्दा मैले यहाँ आएर स्पर्श गर्नु पर्यो। भोले बाबाले सोध्नुभयो, आयु निर्धारण गर्ने म कि तिमी? यो बालकको आयु निर्माण कसले गरेको थियो भन्दाखेरि तपाईँले गर्नुभएको थियो। अनि यो बाबुको आयु निर्धारण गर्ने, हिसाब लेखाजोखा गर्ने काम मेरो कि तिम्रो भन्दाखेरि यमराजले भने, यो पनि हजुरकै कृपा हो, हजुरले नै गरिबक्सियोस् न। ए त्यति बेला यमराजले भने, त्यसो भए महादेव हे भगवान, एउटा प्रश्न म पनि गरौँ। हुन्छ, गर्नुहोस्। भन्दाखेरि तपाईँको हिसाब लेखा जोखा चाहिँ के छ त्यो?